नमस्कार सर तपाईँलाई।
नमस्ते।
विशेष गरी हामीले तपाईँको यस जग्गामा धेरै निम्बुहरू फलेको देखिरहेका छौँ है। तपाईँले कहिले लगाउनु भएको थियो यो निम्बु?
यो निम्बु चाहिँ झन्डै फलेको मात्रै 5 साल भयो र 3 सालदेखि चाहिँ फल्नु सुरु गरेको।
हजुर।
जम्मा अहिले 8 साल जस्तो हुँदैछ। दुईवटा बोट छ। यो चाहिँ दानाबाट छरेको हामीले रोपेको हो। लेयरिङ गरेको भने छिटो फल्छ र यो जुन चाहिँ सिडबाट हामीले गरेको थियौँ, छरेको, त्यो चाहिँ अलिकति ढिलो फल्छ तर लामो समयमा फल्छ। कमसेकम फलेको 5 साल भयो, अहिलेसम्म त्यसको आउटपुट एकदमै राम्रो छ। अनि उयो किराहरू एकदमै लागेको छैन।
तपाईँको नि एउटा बोटले कतिसम्मको तपाईँलाई इयरली इन्कम दिन्छ भनौँ?
मिनिमम एउटा बोटले 5000 त दिन्छै दिन्छ। त्यसमा पनि हामी त्यस्तो अब बजारको जस्तो दाम गरेर बेच्दैनौँ। बजारमा 8 रुपियाँ छ भने हामी 6 रुपियाँ गरेर बेच्छौँ है। केही नभए पनि 5000 त अब आउँछै आउँछ।
हजुर। अनि दुईवटा बोट रहेछ तपाईँको है।
हजुर।
करिबन कतिवटा जस्तो या कति सौ जस्तो आउँछ तपाईँले त्यसमा अलिकति मलाई?
एउटामा 6000, 600 सरी भन्दा त उँभै आउँछ, फल्छ।
भनेपछि हाम्रो मानिसहरूले निम्बुको लगानी गर्यो भने, निम्बु रोप्यो भने के कस्तो फाइदा छ?
हजुर। हजुर, एकदमै यो मेरो हिसाबमा चाहिँ एउटा एकदमै यो फलदायक जस्तो लाग्छ मलाई। पेसाको रूपमा गर्नु सकिन्छ भने राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँले एकपल्ट लगाएर कतिपल्ट यसलाई गोडगाड गर्नुपर्छ वर्षमा?
वर्षमा गोर्खा त तपाईँको रेनी सिजनमा चाहिँ अलिक ज्यादा झारैबस्छ, गोड्नुपर्छ, अरू बेला त पर्दैन। मलजल वर्षमा एकचोटि गर्दा हुन्छ।
यसमा कुनै रोगहरू लागेको छ या छैन?
अहिलेसम्म लागेको छैन। हामीले त्यस्तो पेस्टिसाइड्सहरू पनि अहिलेसम्म युज गरेको छैनौँ।
हजुर। अनि विशेष गरी यो निम्बु जुन चाहिँ छ, यसलाई कुनै नामहरू छ, भेराइटिसहरू छ यो निम्बुहरूको कुनै?
भेराइटिज त हुन्छ भन्छ, तर मलाई त्यति आइडिया चाहिँ छैन यसको भेराइटिज हुन्छ।
हजुर।
यो चाहिँ एकदम अब राम्रो भन्छ सबैले, अब एक नम्बरको जात निम्बु भन्छ भन्नु चाहिँ।
हजुर। अनि विशेष गरी यसको वेट भनौँ, यसको आकार कत्रोसम्म हुन्छ होला?
आकार चाहिँ तपाईँको अन्डा जतासम्म चाहिँ हुन्छ, सानो सानो, त्यतिसम्म, ठुलो चाहिँ अलिक मजाले मलजल गऱ्यो भने चाहिँ।
हजुर। अरू तपाईँले के के लगाउनु भएको छ?
मैले चाहिँ एप्पल लगाएको छु 2019मा यो एनआरजीको यो स्किम मार्फत।
हजुर। एप्पलको कस्तो छ ग्रोथ?
हजुर, ग्रोथ चाहिँ एकदमै राम्रो, छिटोभन्दा छिटो ग्रोथ दियो यसले। अनि एकै सालमा फल्यो, फल्नु चाहिँ।
फल्नु चाहिँ एकै साल।
एकै सालमा फल्यो।
कति केजी जस्तो फल्यो एउटा बोटले?
एउटा बोटले झन्डै 1 किलोसम्म चाहिँ फलेको थियो। तर अलिकति हामीलाई चाहिँ अब यसको नलेज नभएर होला, अब आइडिया थिएन। अनि अलिक कस्तो भने यो क्लाइमेटको कन्डिसन अलिकति हामीलाई आइडिया भएन। यो सेपहरू हुँदैन रहेछ है। हाम्रो माथि बारीदेखि उँभो चाहिँ अलिक ठुल्ठुलो जङ्गल थियो त, त्यो हुँदाखेरि चाहिँ उँभो उँभो अलिक फलेन। जब अलिकति ठुलो ठुलो गरामा अलिकति राम्रो त्यो वाइट भएको ठाउँतिर अलिक राम्रो फल्यो।
यसको टेस्ट कस्तो छ तपाईँको?
टेस्ट हजुर राम्रै छ। यो जतिको हामीले माथिबाट आउँछ नर्थ इन्डियाबाट आएको जस्तै त्यस्तै छ, राम्रै छ।
यो एप्पललाई के भनेर जानिन्छ सर?
हजुर, नाम चाहिँ मलाई त्यति थाहा भएन।
हुन्छ, तपाईँको शुभ नाम के हो?
मितराज प्रधान।
हुन्छ, धन्यवाद हामीसँग बात गर्नुभएको लागि।
र अहिले जुन चाहिँ अब केस काटेको देख्नुभयो, यो चाहिँ पेदोङ बजार कुनै कालिम्पोङ सहरमा होइन, यो चाहिँ कासिङ बस्ती, जहाँ चाहिँ 96 सालदेखि अगाडि बाटो पनि थिएन, बत्ती पनि थिएन र यो चाहिँ एउटा रिमोट एरिया थियो। र यसमा मेरै प्रयासमा मैले बत्ती ल्याएँ, बाटो ल्याएँ र अहिले यो गाउँको सामनेमा यहाँ तपाईँको ग्राम पञ्चायत अफिस पनि छ। र आज मलाई खुसी लागेको छ, हुन त म यहाँ सधैँ केस काटिरहन्छु र यहाँ समीर भाइ, समीर सुब्बा, ललित सुब्बाको जो छोरा, बाहिर बेङ्गलोरतिर कहाँ कहाँतिर गइकन धेरै है यही उसमै केस काट्नेमै थियो र उहाँको पुरा एक्सपिरियन्स र सँगसँगै उहाँको मिसेस पनि त्यसरी नै सेलुनमै काम गर्थ्यो। लास्टमा एउटा दैव संयोग, एउटा भगवान्को दैव संयोगले दुईजनाको आफ्नो एउटा बिहा सादी पनि भयो। र यस विषयवस्तुमा अझै राम्रोसँग भनौँ भने हाम्रो समीर भाइले नै बताउनेछ। र अहिले यहाँनिर हाम्रो केस काटेको बजारमा 50-60 रुपियाँसम्म लिँदैछ, तर यहाँ अलिकति महँगै हुन्छ, किनभने यहाँ मोडर्न मेसिनले राम्रोसँग काटेर त्यसलाई सबै कुरो जस्तो यो एप्रोनहरू पनि राम्रो एभ्री डे नै, जस्तो एभ्री डे मतलब चेन्जिङ गरिकन गर्ने र क्लिननेस पनि राख्ने र गर्दाखेरि चाहिँ हाम्रो समीर भाइलाई नै यस विषयवस्तुमा चाहिँ एक दुई शब्द राखेर अब फर्केर जाने नजाने बेङ्गलोर या के गर्ने विषयवस्तुमा भनिदियोस् भन्ने म यहाँबाट निवेदन गर्दछु। र भाइलाई मेरो तर्फबाट एउटा आशीर्वाद है। जुन चाहिँ भर्खरै कति भयो बिहा यो भएको?
1 इयर।
1 इयर भयो। एकदम आशीर्वाद छ।
किनभने यो गाउँ एउटा कासिङ चाहिँ एउटा कोदे बस्ने ठाउँ जस्तो भन्थ्यो पहिला, कोदे नै भन्थ्यो नि कासिङमा। बाटो आयो, बत्ती आयो, सबै कुरो आयो। तर आज जो सेलुन ल्याएर यहाँनिर यो गाउँको एउटा रौनक बढाएकोमा सर्वप्रथम मेरो आन्तरिक हृदय धन्यवाद छ। र सँगसँगै अहिले बिमटार कमानदेखि पर मङसङ कमानको बिमटार कमानदेखि पनि केस काट्नु आएको छ, पेदोङमा पनि केस काट्नु आएको छ। र त्यस कारणले गर्दाखेरि चाहिँ यो एउटा कासिङ बस्तीलाई चाहिँ गौरवमय बनाएको खण्डमा मेरो सम्पूर्ण र भाइ साथै उहाँको परिवार ललित सुब्बाहरूलाई पनि धन्यवाद छ। नमस्कार, अहिले हामीहरू न्युज पेदोङ साथै सुक्रमणि हिमालयन दर्पण कासिङ बस्ती जुनु प्रधान घरमा आइपुगेका छौँ। र यहाँनिर अहिलेको 2-3 वर्ष अगाडि आइफल यहाँ उसबाट पनि एनआरजी कहाँबाट पनि डिस्ट्रिब्युट गरेको थियो। र अहिले यो 2 वर्ष 3 वर्षको एप्पल चाहिँ यसरी फलेको छ है। एउटा, दुईवटा, तिन, चार, पाँचवटा छ, यहाँ तिनवटा छ। यो चाहिँ भर्खरको कलम हो। त्यति भनेको जस्तो फर्टिलाइजर पनि उनीहरूले त्यति हालेको छैन, ध्यानपूर्वक हालेको छैन जतिको हिमाचल र कुल्लू मनालीमा गरिन्छ। किनभने यहाँनिर यसको व्यवसाय भएको छैन, राम्रो बिक्रीबट्टामा पुर्याएको छैन। त्यस कारणले गर्दाखेरि अब मैले यो देखाएको कारण चाहिँ के छ भने यो एक्सपर्टिजहरू सोद्धाखेरि चाहिँ मैले भने यो जतिवटा पाँचवटा फलेको छ, यस्तो यो सानो चिचिलामा चाहिँ चुडाइकन खालि दुईवटा मात्रै राख्नु पऱ्यो। अरू दुईवटा मात्रै गर्दा त्यो ठुलो भयो र यो सानो मसिनो भयो, अनसाइज भयो, बोटलाई पनि भारी पऱ्यो, तरिका त्यो रहेछ। अब फेरि यस्तै आइफलमा चाहिँ तपाईँ के छ भने भेराइटी छ आइफल, गोल्डन एप्पल छ, ग्रिन एप्पल छ। जस्तो आयो तपाईँको पैयुँमा चाहिँ ग्रिन एप्पल लगाएको छ। ग्रिन एप्पलको चाहिँ उहाँहरूको झन्डै एक्सपर्टिज पनि छ, एकजना लामा उसले कटिङ ग्राफ्टिङ पनि गर्छ। ग्रिन एप्पलको फार्ममा जाँदा यहाँ जाँदा पनि हामी चाहिँ खासमा हुन्छ स्पेसली हामीले यो जुन चाहिँ आइफल गार्डन जाँदाखेरि मास्क लाउनुपर्छ। किन मास्क लाएन भने चाहिँ हाम्रो जुन चाहिँ जो डिजिज छ नि यो एप्पलमा हुन्छ, यो चाहिँ एकदमै होसियार बस्नुपर्छ भनेर चाहिँ जुन चाहिँ अब दावा भुटिया जो पैयुँको ग्रिन एप्पल लगाएको छ उहाँले मलाई बताएको। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर आइफल रोपे तापनि एकखेप रोप्ने बेला मात्रै टेक्निकल कुरो विषयवस्तुमा चाहिँ देखाइदियो। त्यसको बादमा चाहिँ अहिलेसम्म ब्लक टु एरिया कालिम्पोङमा एक्सपर्टिज यो बारेमा छैन। त्यस कारण मेरो यहाँबाट चाहिँ BDO block, even SDO, DM र हर्टिकल्चर विभागलाई चाहिँ यो भन्न चाहन्छु कि तपाईँहरूको यो एप्पल चाहिँ राम्रै भएर जाँदैछ। कासिङ जस्तो क्लाइमेट एउटा 4000 फिट 3500 फिटमा यस्तो फल्दैछ। यो चाहिँ हाम्रो एउटा भावना के छ भने हिमाचलमै आइफल काश्मीरमै हिउँ पर्ने मात्रै फल्छ भन्ने कुरो होइन। यो चाहिँ एउटा जङ्गली हाम्रो यो वाइल्ड उसबाट चाहिँ ग्राफ्टिङ गरेको कारणले गर्दाखेरि फल्छ भन्ने चाहिँ यो प्रुफ एन्ड एभिडेन्स भयो। त्यसरी नै अन्य एप्पल म देखाउँछु तपाईँलाई। जहाँनिर चाहिँ दुईवटा मात्रै एप्पल भएको छ त्यहाँ चाहिँ ठुल्ठुलो छ। त्यस कारणले गर्दाखेरि यत्रो बेसी नझुन्ड्याएर चाहिँ यसलाई चाहिँ चुडाएर कम्ती राख्यो, दुईवटासम्म राख्यो भने चाहिँ फ्रुट ठुलो पनि हुन्छ। र अर्को कुरो जति पनि बिग्रेको चिचिलाहरू माथि हाम्रो भाइले मित्राज भाइले पनि बताइदियो, उहाँहरूको चाहिँ के भयो भने माथि ठुलो रुख हुनको कारणले गर्दा सेपिलो भयो, बेसी सेप हुनु हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि त अहिले त्यसमा फर्सीको लहरा पनि छ, यो पनि भइरहेको छ। यसलाई अलिक खुल्ला जग्गा लगाएर लार्ज स्केलमा गऱ्यो भने यो एप्पल पनि एउटा व्यावसायिक रूपमा मानिन्छ। र अर्को कुरो आयो, अहिले यो रातो यसरी पाकेको देख्यो, लु पाकेछ आइफल भनेर चुडाएर फकफक खान्छ। खाँदाखेरि यो नस्पाती जस्तो अलिक अमिलै छ। र यसको म्याचुरिटी तपाईँको सेप्टेम्बर लास्टतिर मात्रै एप्पल चाहिँ पूर्ण रूपले पाकिन्छ। पाकिसकेपछि त्यसलाई टिपेर 4-5 दिन राखिसकेपछि त्यसको गुलियो पस्छ र आयो। हामीले यहाँनिर अङ्गुर बजारमा किनेर खाँदैछौँ। अङ्गुर खाँदाखेरि यहाँनिर गुलियै छ, तर तपाईँ यदि नासिकमा गएर बोटमा टिपेर अङ्गुर त्यति बेला खायो भने अमिलो हुन्छ, मुखबाट फ्याँकिन्छ। प्याकेजिङ भइकन जब आउँदाखेरि चाहिँ तातो न्यानो हुँदै गएपछि चाहिँ गुलियो हुन्छ। त्यस कारण यो एप्पलको पनि खाने तरिका रातो भयो भन्दैमा खाइहाल्नुपर्छ भन्ने छैन। फेरि यसलाई तपाईँको अलिकति यसलाई कलर दिनुको लागि चाहिँ एउटा स्प्रेहरू पनि गरिन्छ, यसको कलरफुल आउँछ। जसरी आफ्नो काश्मीरतिरको भुटानतिरको आइफल चाहिँ एकदमै टेक्निकली उनीहरूले जानेर चाहिँ राम्रो कलरफुल भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ जति पनि विभागीय या जिटिएको जति हर्टिकल्चर सरकारहरूले जतिजना चलाउनेलाई चाहिँ म निवेदन गर्दछु कि यसरी गाउँमा अब यो कोभिडको टाइममा एकदमै यसरी एप्पलहरू रोपेर निबु रोपेर, किन निबुको पनि हामीले हेऱ्यौँ एउटा बोटले 5,000 जस्तो इन्कम हुँदैछ 4 देखि 5 वर्ष बादमा। र गर्दाखेरि चाहिँ हामीले टाइम किलिङ सँगसँगै एउटा मतलब इन्कम जेनेरेटिङ गर्ने कुरो चाहिँ माध्यम alternative sources of income biodiversity crop भनिन्छ। अलैँचीहरू अदुवाहरू बिग्रेर गयो, सुन्तलामा रोग लाग्यो, तर एप्पल यसरी फल्दैछ। त्यस कारणले गर्दाखेरि अन्य रुख पनि म तपाईँहरूलाई देखाउनेछु। यहाँ पनि 2 3 5वटा छ, यहाँ 3टा छ, ऊ माथि। अब खासमा एज अ उसमा हो भने चाहिँ यो फल ठुलो हुनुको लागि चाहिँ यहाँनिर दुईवटा मात्रै राख्नुपर्ने, सानो चिचिलामा निकालेर फ्याँक्नुपर्ने।
अब यहाँ सानो सानो भयो, यो सेपलेस भयो, किनभने असिनाले र अलिकति यहाँनिर किराहरूले पनि बिगारेर यसो भएको। अब दुईवटा मात्रै राख्दाखेरि के भएको रहेछ यहाँ हेर्नुहोस्, यो दुईवटाको साइजमा पनि ठुलो आयो, साइजमा पनि ठुलो आयो। ए अन्त प्लस यो त ऊ तलको सानो हाँगाबाट यत्रो फलेको र यो जति मुनिको हाँगाहरू यसरी आएको चाहिँ कटिङ गरेर फ्याँकेर फेरि यो रुख चाहिँ अलिकति ड्यामेज भएको, त्यहाँ किच्याएर के भएर चाहिँ बाङ्गो टेढो भएर यसरी फलेको। अब यसमा फर्सीको लहरा पस्यो, अब फर्सीको लहरामा कमिला आयो र गर्दाखेरि चाहिँ अब सुन्तलामा पनि जाँदैछ। यसरी नै हाम्रो टेक्निकल्ली यसलाई सेफ साइडमा गरेर गर्ने तरिका चाहिँ हामीले राम्रोसँग अप्नाएको छैनौँ। त्यस कारणले गर्दाखेरि आउने नियर फ्युचरमा एउटा कासिङमा चाहिँ हामीले एउटा डेमोन्स्ट्रेसन फार्म एप्पललाई लिएर कुलुदेखिको मनालीदेखि लिएर हिमाचलहरूको नै एप्पलहरूको चाहिँ अनलाइनमा अस्तिको दिनमा जुन चाहिँ मैले एउटा इन्टरभ्यूमा दिएको थिएँ, अनलाइनमा मगाइकन चाहिँ हामीले गरेर एउटा एप्पललाई एउटा तपाईँको मिडिया मार्फतमा सुन्तलादेखि लिएर यो सबै मिडिया मार्फतमा दिइकन यसलाई टेक्निकल्ली एक्सपर्टिज पनि हामीले खोजेर लिएर आएर ट्रेनिङको लागि पनि पठाउने भनेर सोचेको छौँ। अब हामीले जुन चाहिँ गाउँ बस्तीमा सुन्तला पनि कति रोग लाग्यो, अदुवामा रोग, धेरै कुरोमा रोग लाग्यो र अब विभागीय अधिकारी हर्टिकल्चरदेखि डिपार्टमेन्टदेखि एग्रिकल्चर डिपार्टमेन्टले alternative source of income biodiversity क्रपको लागि जस्तो हामीले कफी पनि प्लान्टेसन गरेको छौँ। दुमताङमा दावा लेप्चा, सभासद दावा लेप्चा घरमा प्लान्टेसन गरेको छौँ, मेरो ऋषि खोलामा, त्यसरी पैयुँतिर, त्यसरी नै गिड्डाब्लिङमा कफी धेरै मात्रामा चाहिँ हामीले प्लान्टेसन गरेर त्यसको बजारमा पनि लोले कफी भनेर आइँदैछ। र मेन चाहिँ एउटा मार्केटिङ व्यवस्था चाहिँ जिटिए जुन चाहिँ हर्टिकल्चर डिपार्टमेन्टबाट पनि कुनै मेसिनहरू ल्याएर यहाँ पिलिङ गर्ने, ड्राइङ गर्ने, प्रोसेसिङ गर्ने मेसिनको चाहिँ अहिलेसम्म भएको छैन। र यस्तै सिलसिलामा अल्टरनेटिभ सोर्सेस अफ इन्कम जस्तो सुन्तला सँगसँगै सुन्तला यहाँ निकै हेल्दी नै पाएको छ र यो सुन्तलाको विषयवस्तुमा एउटा सर्वप्रथम म के भन्न चाहन्छु भने मङमायामा कटिङ भएको सुन्तलाको लिनुको लागि हामीले विदिन यो महिनाभित्रमा हामी जाँदैछौँ। त्यहाँनिर 100देखि 150 रुपियाँभित्रमा चाहिँ कटिङको सुन्तला पाइन्छ, नेक्स्ट इयर चाहिँ फलिहाल्छ। र गर्दाखेरि चाहिँ सुन्तला पनि लाएर हामीले स्याहार गरेर जुन चाहिँ फेदमा एकदमै बेसी झ्याप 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 राख्दैछ, यो कटिङ गरेर राम्रो गरेको छ भने सुन्तलामा पनि राम्रो आउन सक्छ। यसलाई स्याहार सुसार त अवश्य गर्नै पर्छ। र अर्को कुरो आयो अहिले नयाँ तपाईँको आभागाडो भनिन्छ, एउटा ठुलो खालको जुन चाहिँ बाहिर कन्ट्रीबाट आएको आभागाडो, ठुल्ठुलो आभागाडो छ। एउटा यहाँनिर अघि देख्दै गरेको यो मसिनो चाहिँ हाम्रो लोकल हो। अब लोकलले पनि यो सानो बोटले पनि योपालि फलेन भनेको 1000भन्दा बेसी फलेको छ। 5 रुपियाँ गोटाले हारलुच हुन्छ, 5 रुपियाँ गोटाले 5000 भयो। यो कमसेकम 4 वर्ष 5 वर्षको बोट हो। र अन्त यहाँनिर ठुल्दै देख्दै गरेको यो आभागाडो नै हो। यसको कति हाँगा सुक्दैछ, त्यसको मुनि किरा लाग्यो होला, सफा गरेको छैन। र अहिले एकछिनमा हामी तपाईँहरूलाई त्यो ठुलो खालको कहाँनिर फलेको पनि देखाउँछौँ। यो आभागाडो चाहिँ के भएको छ भने यहाँनिर चाहिँ गाउँ बस्तीमा फलेर घुर्यानमा कुनै कहाँबाट पाएर रोपेको भनेर चाहिँ 50 रुपियाँ 60 रुपियाँ केजीमा जोसुकैलाई बेचिँदैछ। र आयो यहाँ तल अब मिरा प्रधान, उसकोमा निकै नै छ, तपाईँको झन्डै 1000सम्म फलिँदैछ। र अहिले लेटेस्ट चाहिँ हामीले के पायौँ भने तल तारखोलामा आभागाडो बेच्दै गरेको पायौँ र सोद्धाखेरि कसरी के 500 रुपियाँ केजी भन्छ। अन्त कसले किन्छ भन्दा खोइ गान्तोकमा लानेले सबैले किनेरै लाँदैछ। र अन्त यो सुन्नमा आएको छ फेरि भुटानको गाडी नै लिएर चाहिँ आभागाडो किन्नु चाहिँ यता हाम्रो कालिम्पोङतिर पनि आउँदैछ भनेर सुन्नुभएको छ। र आयो अब 500 रुपियाँ केजी भन्दा चाहिँ हाम्रो 50-60 रुपियाँ कुरो। र गर्दाखेरि तपाईँहरूले हाम्रोबाट चाहिँ कति लिन्छ भनेर चाहिँ हाम्रै यहाँ कासिङ बस्तीकै भाइहरू गइरहनु सोद्धाखेरि तपाईँहरूकोबाट चाहिँ राम्रो अलिक ल्याउनुहोस्, किरा नपरेको 300 रुपियाँ केजी किन्छु भन्दैछ। 50 रुपियाँको चिज 300 रुपियाँ केजी। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो एउटा के प्लानिङ गरेको छन्, 100 रुपियाँ केजीसम्म हामीहरू गाउँ बस्तीबाट उठाइदिने र रोगेलाई उनीहरूलाई 300 या 250 रुपियाँमा दिने। र गर्दाखेरि चाहिँ आभागाडो त्यति साह्रो रोग कष्ट लाग्दैन। यसरी जग्गा जग्गा जहाँ हामीले खेती किसान गर्नु सक्दैन, जमिन सबैको बेसी छ। त्यस कारणले गर्दाखेरि आभागाडो, सुन्तला, यो आइफल एउटा मिलाएर एकदम रोपेको छ भने चाहिँ एउटा भनौँ परेको घडीमा, जस्तो कोभिडको टाइममा अहिले सोर्स अफ इन्कम छैन, त्यस कारणले गर्दाखेरि यहाँनिर अब समयमा हामीले फमफल बेचेर होइन, आभागाडो बेचेर, सुन्तला बेचेर, सिजनल हो, बेला बेलामा हामीले जसो गरे एप्पल बेचेर पनि एउटा आफ्नो पेटपाला र गुजारा र एउटा एक्जाम्पलरी काम हुनसक्छ। अब कालिम्पोङमा एउटा फुलले प्रसिद्ध एउटा कालिम्पोङ हो, जहाँनिर चाहिँ आजको दिनमा अर्किडदेखि लिएर दुनियाँभरको एजिलियाहरू लाखौँ लाखौँ रुपियाँमा चाहिँ बेचिरहेकै छ। यसै बिचमा भन्दा गोविन्द आचार्यले मात्रै उसको इन्टरभ्यू हामीले दिएको थियौँ। उसको बादमा एउटा नेसनल मिडिया पनि आएर कभरेज गर्दाखेरि उसको 16देखि 17 लाखको योपालि बेच्यो, ट्रकको ट्रक आयो। यो फुलहरू लिएर चाहिँ उता युपीतिर कहाँ कहाँतिर लगेर चाहिँ उनीहरूले लान्छ अरे। अन्त माने गरममा त फेरि यो गएर चाहिँ फेरि के हुन्छ भन्दा यो त मरिहाल्छ, अर्को पालि फेरि लिनु आउँछ अरे। किनभने यो फुलेको हेर्नु र यसले जुन चाहिँ रोनक बजाउ देख्छ राम्रो, त्यस कारणले गर्दाखेरि चाहिँ इच एन्ड एभ्री इभन कासिङ बस्तीमा पनि अहिलेसम्म एजिलियाको कटिङ गरेर रोप्ने प्रथा गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ म मदर प्लान्ट ल्याइकन यहाँ पनि यसरी गरेर बाटो बाटोको छेउछेउ घरले चाहिँ एजिलिया फुलहरू रोपेर पनि इन्कम गर्नु सकिन्छ। किनभने अल्टरनेटिभ रिसोर्सेस अफ इन्कम हामीले निकाल्नु पर्यो। र अर्को कुरो एउटा सर्टकटमा अघि अब कति विषयवस्तुमा अहिले बाहिरबाट पनि हाम्रो एक्सपर्टहरू केस काट्नेहरू पनि आइकन कता के गरिकन पनि अहिले गाउँमै बसेर उहाँले इन्कम गरिरहेकै छ। त्यस कारणले गर्दा यो गाउँमै बस्नु र एउटा इन्कम गर्नुको निम्ति चाहिँ एउटा गभर्मेन्ट स्यालेरी पाएको भन्दा पनि बेसी चाहिँ एउटा गाउँबाट पनि मान्छेले कमाउनु सक्छ भनेर उदाहरणीय थुप्रै यस्तोहरू छ जो चाहिँ हामीहरू न्युज पेदोङ मिडियाबाट, हिमालयन दर्पणबाट हामीले तपाईँहरूलाई जनाउनेछौँ। धन्यवाद। र विशेष अहिले हामीहरू कासिङ ग्राम पञ्चायतमै छौँ र हामीले अघि निम्बुदेखि लिएर सुन्तला विषयदेखि लिएर चाहिँ आभाकाडो विषयवस्तु पनि सबै सक्यौँ। र प्यासन फ्रुट भनेर एउटा रेभोल्युसन, एउटा आन्दोलन पनि भएको थियो यहाँ पेदोङैमा। र त्यति बेला चाहिँ यो प्यासन फ्रुटबाट चाहिँ धेरै कुरो जुस बनेर बाहिर देश जाने, कता जाने भनेर धेरै लगायो। तर त्यसको मार्केटिङ व्यवस्था केही नहुँदा चाहिँ त्यो त्यतिकै खतम भएर गयो। अहिले लेटेस्ट यो सुन्नमा आएको छ, यो चाहिँ थाइल्यान्डकै भन्ने कुरो छ। र यो पक्रिनुहोस् तपाईँले, थाइल्यान्डकै भन्ने कुरो छ। र गर्दाखेरि चाहिँ एउटा फुटाएर म हेरिहेर्छु योनिर यो भयो, जुसै जुस छ। यसको चाहिँ फ्लेभर चाहिँ आउँदैन, तर एकदमै चिनी जस्तो गुलियो छ। अब यसको यो गेडाबाट नै बिजन तयारी हुन्छ। र गर्दाखेरि यो पनि एउटा तपाईँको भनौँ भने एउटा यो घरको लागि वरपर आफ्नो आँगन वरपरमा चाहिँ एउटा तपाईँको रमाइलो चिज चाहिँ हो। र हामीले यो पनि एउटा रोप्नुपर्छ। यसको बिजनहरू यसरी यहाँनिर धेरै नै तयारी भएको छ। त्यसरी नै यहाँ अभाकाडोको पनि अघि हामीले फोटो खिच्यौँ। अभाकाडोको पनि एउटा बोटको कति रुपियाँ गर्दैछ बिजन बेच्दाखेरि, ठुलो फम्पलको एउटाको 70 रुपियाँ गोटामा बिक्री हुँदैछ। र यसको पनि बिजन पाइन्छ। यो हेर्दा राम्रो पनि देख्छ, खानुमा एकदमै गुलियो छ। र गर्दाखेरि चाहिँ यो टाइम पासको बेलामा, जस्तो अहिले कोभिड लागेको बेलामा यसरी नयाँ नयाँ हामीहरू बिजन कहाँ कहाँ के के पाइन्छ भनेर हामीले इन्फर्मेसन दिँदैछौँ। अब जस्तो आभाकाडोको बिजन पाइन्छ 60-80 रुपियाँ झ्याङमा यति यति लामो हो, त्यो रोपौँ। र त्यसरी नै अब आइफलको पनि हामीले तयारी पार्दैछौँ, बिजन कहाँबाट पाउने, अनलाइन पनि पाउने भनेर यो इन्फर्मेसन तपाईँलाई यो न्युज पेदोङको मिडियाबाट चाहिँ हामीहरू तपाईँलाई दिँदैछौँ।
तपाईँलाई विशेष गरी तपाईँको बगैँचामा भनौँ यहाँनिर धेरै एप्पलहरू देख्यौँ है।
नमस्कार।
यो एप्पल लाउनु भएको चाहिँ कति भयो तपाईँले?
एप्पल हामीले 2019मा लगाएको थियौँ र एप्पलको बिउ चाहिँ हामीले पेदोङ ग्राम पञ्चायत अफिसबाट पाएको थियौँ।
कति बोट जस्तो लगाउनु भएको थियो?
हामीले लगाएको छौँ 30-35 बोट, कति मरेर गयो है, कति राम्रो भएन।
एउटा बोटबाट कति केजी जस्तो चाहिँ अस्तिको वर्ष तपाईँले कलेक्ट गर्नुभयो?
अस्तिको वर्ष जस्ट स्टार्टिङ भयो, हाम्रोमा त्यस्तो फलेन, दुई तिनवटा दुई तिनवटा फल्यो हरेक बोटबाट। योपालि चाहिँ अलिक फल्यो। अब बाटोको छेउमा भएर कति हरायो, कति चराचुरुङ्गीले झार्यो है।
हजुर, अनि यो जुन चाहिँ छ यो तपाईँले टेस्ट गर्नुभएको छ? गुलियो छ अमिलो?
अस्ति टेस्ट गरेको थिएँ, त्यसमा तपाईँको मिन्स बजारको जस्तो मिठो छैन, तर अलिअलि चाहिँ गुलियो चढ्दैछ।
हजुर, अनि यसमा अहिले तपाईँको कतिवटा बोटले चाहिँ तपाईँको फल दिँदैछ यसमा?
स्पेसली अहिले 10-15 बोटले चाहिँ राम्रै फल दिइरहेछ। अलिक त्यो उता अलिक कस्तो मिन्स उता सिमसारमा परेको चाहिँ त्यति फल दिएको छैन, घमाइलो जहाँ छ त्यहाँ चाहिँ फल दिइरहेछ।
हजुर, विशेष गरी यो कुन जग्गामा पर्छ र यहाँको क्लाइमेटहरू कस्तो छ?
यो चाहिँ तिनचुले, अस्ति तिनचुले जग्गामा पर्छ। यहाँको क्लाइमेट अलमोस्ट 5000 किलोमिटर माथिमा छ।
5000 फिट हो।
हजुर, अनि यो गर्नाले आउनेवाला दिनहरूमा अरूहरूले गर्यो भने यसको कतिको फलदायक छ कि छैन?
फलिरहेको। यो चाहिँ हामीले एज अ ट्रायलमा ल्याएको थियौँ जिपीबाट हामीलाई, तर जब हामीले लगायौँ हामीलाई लाग्छ कि यो ठाउँमा चाहिँ एप्पल एकदमै राम्रो हुने रहेछ, अरूले पनि लाउन सकिन्छ। क्लाइमेट चाहिँ सुइटेबल लाग्यो एप्पलको लागि। यो ठाउँ स्पेसली तिनचुले चाहिँ suitable for apple plantation.
हजुर, हुन्छ, तपाईँलाई धन्यवाद हामीसँग बात गर्नुभयो। तपाईँको शुभ नाम भनिदिनुहोस् न।
Pushpa Gurung.
हुन्छ, धन्यवाद।
मेरो त म त भट्टाभट नाम दिइहाल्छु नि आइफोनको नामहरू। यो बेसी भएको भने चाहिँ टिपेर एउटा दुइटा मात्रै राखेर त्यसरी भयो भने चाहिँ हुँदैन। हुन्छ कि अहिले एउटा फलेर यो गुलियो डरलाग्दो गोल्डन एप्पल भन्छ, ग्रिन एप्पल भन्छ। 19 19 हो, 2.5 हो, 2.5 वर्ष 2.5।
किनभने चाहिँ तपाईँले पेस्टिसाइड्सहरू गरेन, त्यो हार्डनरहरू लगाएन।
त्यही छ अरे सर,
डल्ले खुर्सानी पनि लगाएको त्यो पनि होइन। बोटमा हाम्रो जुन चाहिँ यहाँबाट उयो भएको चाहिँ यिनीहरूलाई एफेक्ट गर्छ। सेन्सिटिभ अब त्यहाँ अब यो यताउति गर्दा संजोगले मार्छ।
हजुर। ए अँ।